निकै चासोका साथ हेरिएको पहिलो सिजनको नेपाल प्रिमियर लिग एनपिएलको अक्सनमा 80 खेलाडी बिक्री भएका छन्। आइतबार काठमाडौँमा आयोजना भएको अक्सनमा सहभागी 164 मध्ये 80 खेलाडी बिक्री भएका हुन्। अक्सन मार्फत आठवटै टोलीले 10-10 खेलाडी अनुबन्ध गरे। यस्तै एनपिएल अक्सनमा 12 खेलाडीले अधिकतम 15 लाख रुपैयाँ पाए। 15 लाख पारिश्रमिक पाउनेमा अनिल कुमार शाह, गुलशन कुमार झा, लोकेश बम, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीश सीसी, सूर्य तामाङ, सन्दीप जोरा, शाद आलम, सागर ढकाल, आरिफ शेख र भीम सार्की रहेका छन्। यस्तै अक्सनमा यही वर्ष यू-19 विश्वकपमा सहभागिता जनाएका अधिकांश खेलाडी टिमहरूको रोजाइमा परे। यसैबीच आज यस भिडियोमा हामी एनपिएल अक्सनमा बिक्री हुन सफल यू-19 विश्वकप 2024मा सहभागिता जनाएका 13 खेलाडीको चर्चा गर्दैछौँ। एनपिएल अक्सनमा सर्वाधिक महँगो मूल्य पाउने यू-19 खेलाडीको सूचीमा गुलशन कुमार झा शीर्ष स्थानमा रहे। उनी अधिकतम 15 लाख रुपैयाँमा कर्णाली याक्समा अनुबन्धित भए। यू-19 विश्वकपमा गुलशन नेपाली टिममा सर्वाधिक अनुभवी खेलाडी थिए, जहाँ उनले 5 खेलमा 6 विकेट लिए। ब्याटिङतर्फ भने विश्वकपमा गुलशनको प्रदर्शन सम्झना लायक रहन सकेन। यस्तै यू-19 विश्वकपका स्टार आकाश चन्दले पनि एनपिएल अक्सनमा महँगो मूल्य पाए। उनी 11.5 लाख रुपैयाँमा पोखरा एभेन्जर्समा जोडिए। विश्वकपमा आकाशले दमदार प्रदर्शन गरेका थिए, जहाँ उनले 5 खेलमा 9 विकेट लिए। आकाशले अफगानिस्तान विरुद्ध 34 रन दिएर 5 विकेट लिँदै नेपाललाई ऐतिहासिक जित दिलाउन अहम भूमिका खेले। यस्तै यू-19 विश्वकप टिमका कप्तान देव खनाल, स्पिनर तिलकराज भण्डारी र ब्याटर आकाश त्रिपाठी 10-10 लाख रुपैयाँमा बिक्री भए। देव कर्णाली याक्स, तिलक लुम्बिनी लायन्स र आकाश जनकपुर बोल्ट्समा आबद्ध भएका हुन्। उनीहरूमध्ये देवले अफगानिस्तान विरुद्धको खेलमा 58 रनको पारी खेल्दै नेपाललाई जित दिलाउन अहम भूमिका खेलेका थिए। त्यस्तै यही वर्षको यू-19 विश्वकपमा प्रतिस्पर्धा गरेका विकेट किपर विपिन रावल तथा तीव्र गतिका बलर दुर्गेश गुप्ताले पनि एनपिएल अक्सनमा राम्रो मूल्य पाए। उनीहरू समान 8 लाख रुपैयाँमा बिक्री भएका हुन्। आसन्न सिजनको एनपिएलमा विपिनलाई चितवन राइनोस तथा दुर्गेशलाई लुम्बिनी लायन्समा देख्न पाइनेछ। यस्तै यू-19 विश्वकपका स्टार अर्जुन कुमाल एनपिएल अक्सनमा 7.5 लाख रुपैयाँमा सुदूरपश्चिम रोयल्समा आबद्ध भए। उनले विश्वकपमा न्युजिल्यान्ड विरुद्ध 90 रनको इनिङ खेल्दै राम्रो प्रभाव पारेका थिए। यस्तै यू-19 विश्वकप 2024 खेलेका दिपेश कणेल, दीपक बोहरा ए र दीपक बोहरा बी 5-5 लाख रुपैयाँमा बिक्री भए। उनीहरूमध्ये दिपेश काठमाडौँ गोर्खास तथा दीपक बोहरा द्वय विराटनगर किङ्स र चितवन राइनोसमा आबद्ध भए। त्यस्तै यो वर्षको यू-19 विश्वकप खेलेका दीपक प्रसाद डुम्रे कर्णाली याक्समा 3 लाख रुपैयाँमा अनुबन्धित भए। यस्तै उमेर समूहको विश्वकपमा राम्रो अलराउन्ड प्रदर्शन गरेका स्पिनर सुभाष भण्डारीले विराटनगर किङ्सबाट एनपिएल खेल्नेछन्। उनलाई विराटनगरले अक्सन मार्फत 2.5 लाख रुपैयाँमा भित्र्यायो। 15औं संस्करणको यू-19 विश्वकप अन्तर्गत नेपालको टिममा रहेका 15 खेलाडीमध्ये विकेट किपर उत्तम रङ्गु थापा मगर र विशाल विक्रम केसी मात्र एनपिएल अक्सनमा बिक्री हुन सकेनन्। समग्रमा हेर्दा एनपिएल अक्सनमा युवा खेलाडी टिमहरूको प्राथमिकतामा परे। आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्न सकेमा अरू युवा खेलाडीले पनि एनपिएलमा राम्रो मूल्य पाउने सम्भावना छ। त्यसकारण यसपालि बिक्री हुन नसकेका खेलाडीले निराश हुनुभन्दा पनि थप मेहनत गर्न आवश्यक छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित जानकारीमूलक भिडियो सामग्रीका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।